के बालेन शाहले झापा क्षेत्र नम्बर 5 मा अर्कै पार्टीका उम्मेद्वारलाई भोट मागेका हुन्? सामाजिक सञ्जालमा बालेनको भेरिफाइड पेज जस्तै देखिने यो स्क्रिनसट अहिले भाइरल भइरहेको छ, जसमा उनले श्रम संस्कृति पार्टीका उम्मेद्वार समीर तामाङलाई समर्थन गरेको देखिन्छ। तर यो पोस्ट पत्याउनु अघि पछिल्लो राजनीतिक घटनाक्रमलाई हेरौँ। वास्तविकता यो हो कि यो स्क्रिनसट फेक हो। यसलाई गलत पुष्टि गर्ने आधार एकदमै स्पष्ट छन्। पहिलो, बालेन शाहले भर्खरै काठमाडौँको मेयर पदबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। दोस्रो र मुख्य कुरा, 2082 माघ 6 गते मात्रै उनी झापा क्षेत्र नम्बर 5 मा पुगेर उम्मेदवारी दर्ता गराइसकेका छन्। सोच्नुहोस् त, जो व्यक्ति आफै केपी शर्मा ओली विरुद्ध चुनावी मैदानमा उत्रिएका छन्, उनले आफ्नै क्षेत्रमा अर्को पार्टीको उम्मेद्वारलाई भोट किन माग्थे? यो राजनीतिक रूपमा असम्भव र अतार्किक कुरा हो। त्यसैले प्रविधिको दुरुपयोग गरी बनाइएका यस्ता भ्रामक पोस्टहरूको पछि नलागौँ। विश्वसनीय समाचार माध्यम र आधिकारिक पेजहरू मात्र हेर्ने बानी बसालौँ। साथै रोजुलाई फलो गर्न नभुलौँ।